सामाजिक सञ्जालमा आज मात्रै एउटा न्युज देखियो, विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू खारेज नगर्नका लागि सर्वोच्च अदालतको अल्पकालीन आदेश भनेर। अब यो समाचार आएसँगै मलाई चाहिँ के लाग्यो भन्दा, अब सरकारले कुनै पनि चिज खारेज गर्ने या कुनै पनि नयाँ चिजको लागि त्यो काम सुरुवात गर्ने, तर सर्वोच्च अदालतले त्यसलाई नकार दिने हो भने त यो अगाडि बढ्न सक्दैन कुनै पनि कुरा। अब यसमा सरकार, कार्यपालिका, न्यायपालिका सबै पक्ष एकजुट हुनु पर्यो कुनै पनि कामको लागि। सरकारले मात्रै गर्न सक्दैन, त्यसमा न्यायालयको पनि साथ हुनु पर्यो, सबै विभागबाट हुनु पर्यो। अब पक्राउ परेछ, पक्राउ परेपछि सर्वोच्च अदालतबाट आदेश आएको छ छुट्नको लागि र त्यसको प्रक्रिया के हुन्छ पछि भन्ने कुराहरू धेरै कुराहरू छन्। अहिले जति पनि पक्राउ परेका छन् करिब करिब सबै छुटी पनि सके र अहिले सरकारले गरेको भूख सुकुम्बासी पीडितहरूलाई सुकुम्बासीलाई व्यवस्थापन गर्ने कुराहरूमा पनि सरकारको आदेश आयो अहिले नहटाउनको लागि भनेर। त्यस्तै गरी अहिले विद्यार्थी सङ्गठनलाई पनि तत्काल खारेज नगर्नका लागि अल्पकालीन आदेश भनेर आएको छ। यदि यो सही हो रहेछ भने त अब यो तरिकाले सरकारको निर्णयहरू त केही पनि सफल नहुने भयो। सरकारले गरेको सब कार्य आदेशहरू सरकारले सुरुवात गर्ने र सुरुवात गरेसँगै रिट पर्ने, रिट परेपछि सर्वोच्चको आदेश त्यो रोक्नको लागि आउने र अब त्यसमा कुन तरिकाले आदेशहरू आउँछ, अब सर्वोच्च अदालतको आदेश पनि सम्मान गर्नु पर्यो। अब आदेश कुन तरिकाले आएको छ के हो, फेरि सरकारले पनि कानुनी सल्लाहकै आधारमा गरेको हुन्छ। कुनै पनि काम भनेको सरकारले आफ्नो मनले गर्ने कसैले पनि होइन, किन भन्दा ठुल्ठुलो कानुनी सल्लाहकारहरू हुन्छन्, उनीहरूको आधारमा उनीहरूले सल्लाह गरेर काम गर्ने हो। त्यसले गर्दाखेरि के भइरहेको छ अब यो बुझ्न सकिएको छैन। त्यसले गर्दा जे पनि होस्, सरकारले गरेको निर्णय र सर्वोच्चको एक मेलमिलापको आधारमा देश अगाडि बढोस्। किन भन्दा जनताले चाहेको भनेको 5 वर्ष सुशासन चाहेको हो। त्यसै कारणले गर्दा देशमा एउटा राम्रो सुशासन कायम होस् र सबै जनताले न्याय पाउने खालको अदालतबाट पनि फैसला होस् र कुनै पनि क्षेत्रमा सरकार, न्यायपालिका, कार्यपालिका सबै मेलमिलाप गरेर देशलाई अब 5 वर्ष सही तरिकाले चलेपछि फेरि 5 वर्ष अब आउने दिनमा कस्तो हुन्छ भन्ने कुरो यो 5 वर्षभित्र थाहा हुन्छ। फेरि त्यही अनुसार जनताले आउने चुनावमा पनि फेरि त्यही अनुसारको मत दिनेछन्। त्यसै कारणले गर्दाखेरि सरकारका निर्णयहरू र न्यायपालिका, कार्यपालिका सबै मिलेर एकजुट भएर यो विषयमा अगाडि बढ्न जरुरी जस्तो देखिन्छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा? सबैले कमेन्ट गर्नुहोला।